सम्पूर्णमा ख्रीष्ट अभिवादन, जय मसीह। वचन सुन्न तयार हुनुहुन्छ? आमेन। तयार भएर नै आएका छौँ। आज वचनतर्फ फेरि पनि म यहाँहरूलाई डोर्याउन चाहन्छु। यो शीर्षकलाई पढिदिनुहोस् त, पियक्कडपन है। आज यो विषयमा रहेर हामीले केही कुराहरू सिक्नेछौँ। हामी जो संसारमा हुँदाखेरिदेखि अहिलेसम्म आउँदाखेरि हामीले यो पियक्कडपनलाई पनि पुरानो तरिकाले पनि हामीले हेरिराखेको, नयाँ तरिकाले पनि हेरिराखेको, तर यो पियक्कडपन भने के रहेछ यो वचनमै छ है, पियक्कडपनको विषयमा। अनि यससँगै जोडिएका अरू विषयहरूलाई पनि हामीले हेर्छौँ। यो चाहिँ पिउने भयो, चेप्ने कुराहरू पनि भन्छ क्या, चेप्ने त्यो ओठले होइन, चेप्ने कुराहरू पनि भन्छ, अनि तान्ने कुराहरू पनि भन्छ क्या, हावा तान्ने, मुख सल्काउने क्या, मुख जलाउने। यो कुराहरूमा रहेर आज हामीले चाहिँ हेर्नेछौँ। अनि यो चाहिँ बाइबलले हामीलाई एकदमै होसियारिता दिन्छ क्या। कतिले चाहिँ भन्छ बाइबलको पद कहाँ छ, कहाँनिर छ, कहाँ भनेको छ, देखाउनुहोस् छोड्छु। यस्ता खालका कुरा तपाईँसँग भाषण छैनन्, मसँग भाषण है। त्यसले गर्दाखेरि धेरै समय पहिला यस्ता कुराहरू मसँग धेरैपल्ट पनि भइरहेको थिएँ, बिचबिचमा पनि भइरहेको थिएँ। उहाँहरूलाई देखाउँदाखेरि कति चाहिँ परिवर्तन भइसक्नु भएको छ, कति चाहिँ त्यस्तो कुराहरूमा हुनुहुन्छ अझै पनि। यो पियक्कडपन पिउने कुरा है, यसको खास अर्थ चाहिँ मैले के रहेछ भनेर पनि राम्रोसँग हेरेँ। अनि यसलाई चाहिँ रक्सी पिउने लत भएको र धेरै पिउने भन्ने हुने रहेछ क्या यसको अर्थ चाहिँ, पियक्कडपनको अर्थ चाहिँ। अनि रक्सी पिउने लत भएको, त्यो पनि थोरै होइन धेरै पिउने लत भएको व्यक्ति भन्ने हुँदो रहेछ। अनि यससँगै यही सन्दर्भमा रहेर अरू धेरै कुराहरू जुन हाम्रो विश्वासी जीवनबाट नहुन पर्ने हुन्, ती कुराको विषयमा आज हामी सुन्नेछौँ। आमेन। तयार हुनुहुन्छ? निदाउनु त हुन्न नि आज। अनि यस्तो कोही यदि हामी यो मण्डलीमा छौँ भने पनि त्यो कुराहरूलाई सुधार्नेछौँ। यदि हाम्रो आफ्नो परिवारमा पनि त्यो कुराहरू छ भने हामी सुधार्नेछौँ। यही कुराहरू आज हामीले सानो सानो कुराहरूलाई हामीले ख्याल गर्दैनौँ भने चाहिँ ठुलो कुरा चाहिँ हामी ख्याल गर्न सक्दैनौँ है। यो पियक्कडपन भनेको चाहिँ एउटा रक्सी भनेर अहिले हामी गाउँघरमा बुझ्छौँ। अनि यसलाई चाहिँ फेरि कतिजनाले विश्वासहरूले पनि के भन्दो रहेछन् भने यो त दाखमत हो होइन, त्यसो भए त पुरानो करारमा पनि पिइराखेको छ, येशूले पनि त्यस्ता कामहरू गर्नुभयो भन्ने कुराहरू पनि धेरैजनाले आउँछ। अनि पावलले त झन् खानु भनेर भनेका छन्, अनि कसरी नपिउनु त, यो त राम्रो औषधि पो हो भन्ने कुराहरू पनि मान्छेले ल्याइराखेको कुराहरू छ। तर दाखमध्ये जुन पुरानो नियममा पुरानो समयमा के अरे त्यो पानीको समय के अरे पानी पिउँदाखेरि पानी फोहोर र दूषित हुने भएको, यो पनि मैले यसो अध्ययन गरेँ धेरै कुराहरूमा। अनि त्यति बेला चाहिँ विशेष गरी जो दाखमध्यहरू टक्र्याइन्थ्यो, पिइन्थ्यो, अनि धेरैजसो चाहिँ पानीहरू अस्वस्थ पानी भएको कारणले चाहिँ त्यसलाई स्वस्थ बनाउन, राम्रो पिउन लाभदायक बनाउनको निम्ति चाहिँ त्यसमा सोडाहरू राखिने, कुनै पनि कीटाणुहरूले चाहिँ हानि नगरोस् भनेर, ताकि त्यो पिए तापनि अस्वस्थ भएका शरीरहरूमा ताकतहरू बलहरू लागोस्, औषधि पनि होस् भन्ने हिसाबले चाहिँ त्यो खाइँदो रहेछ क्या पहिला चाहिँ होइन। अनि यो दाखमत भन्ने कुरा हामीले बाइबलमा धेरै कुराहरू पाउँछौँ। यो राम्रो कुरा पनि छ, आशिषको कुरा पनि छ यसमा है, खाने कुराहरू पनि छ। तर त्यहाँनिर जुन येशूले चाहिँ स्पष्टै बताउनु भएको कुरा चाहिँ के छ भने कानाको विवाहको त्यो समयमा होइन, काना नगरमा विवाह भोजमा जुन घ्याम्पामा अनि परमप्रभुले अनि त्यो सकिएको दाखमतमा जब उहाँले नयाँ दाखमत बनाउनु भयो नि, त्यो चाहिँ अचम्म रीतिको थियो, त्यो चाहिँ नयाँ थियो। अनि बुझ्नुपर्ने कुरा चाहिँ दाखमत, हामीले दाखमत भनेर भन्यौँ, अनि त्यहाँ आएर येशूले चाहिँ गर्नुभएको कुरा, अब येशूले पनि त्यसो भए गर्नुभएछ किन गर्नु भएको छैन भन्ने कुरामा त्यहाँ धेरै अन्तरको कुराहरू छ। त्यो खाइराखेको दाखमत चाहिँ के थियो, जो पुरानो समयदेखि चल्दै आएको दाखमत नै थियो। जब सकियो अनि त्यहाँ अब के गर्ने त्यो समस्या आयो।
अनि प्रभुले त्यहाँ, येशूले चाहिँ त्यहाँ गर्ने कुराहरू भयो। उहाँले चाहिँ आशिष दिनुभएर अनि पानी भर्नु भएर अनि आशिष दिनु भइसकेपछि त्यहाँ चाहिँ परिणत भएको कुरा चाहिँ के थियो भने मतवाला मात्तिने कुरा चाहिँ थिएन। आमेन। जति खाए पनि मिठो, जति खाए पनि राम्रो। अनि त्यहाँका मान्छेहरूले भन्छन्, अरे पुरानो चाहिँ के अरे, त्यो पुरानो चाहिँ सकिसकेछ होइन, अनि नयाँ जस्तै भइराखेको छ, अझै पनि सकिसक्यो, अझै पनि नयाँ जस्तै भइराखेको छ, किन यस्तो भइराखेको छ, के भयो? राम्रो राम्रो मात्रै त टक्र्याउँथे अरूले चाहिँ होइन, त्यो त सकिनु पर्ने हो, अहिलेसम्म पनि अझै झन् अझै मिठो पो आइरहेछ भनेको काम चाहिँ के थियो? येशूले आश्चर्य काम गर्नुभएको थियो। आमेन। त्यो चाहिँ मातवाला थिएन। अनि यो पियकड्डपन चाहिँ सिधै त्यसको अर्थ चाहिँ पिउने, लत भएको, धेरै पिउने भन्ने हुँदो रहेछ। अनि दाखमत भनेको चाहिँ त्यति बेलाको समयमा अनि पानीलाई अनि राम्रो बनाउनको निम्ति, फिल्टरिङ गर्नको निम्ति पनि चलाइने कुरा रहेछ। अनि लेबी पुजारीहरूले पनि यही कुराहरूले खाइराखेको कुराहरू थियो। अनि यो पछि आएर चाहिँ हामीले हेर्दै गर्दाखेरि अहिले हामीले नेपाली मण्डलीमा धेरैजसो चलाइने भनेको कुरा चाहिँ हामीले दाख रस भनेर भन्छौँ, जो प्रभु भोजमा पनि लिने गर्छौँ होइन। अघि हामीले दाखमत कुराहरू ल्यायौँ, त्यस पछाडि दाखरस भन्ने नाम चाहिँ धेरै ठाउँमा चलाइराखेका छौँ। खास इङ्ग्लिसमा यो वाइन नै भनेर जान्छ, तर वाइन भन्दै गर्दाखेरि रक्सीमा जो दाखमत, दाखरसलाई सबै कुरालाई वाइनको कुराहरूमा मान्छेले ल्याउँदछ। अनि त्यो पुरानो कुराहरू चाहिँ कस्तो थियो भन्ने कुरालाई हामीले हेऱ्यौँ। पुरानो कुराहरूलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पानीलाई शुद्ध बनाउनको निम्ति पनि राम्रो कुरा थियो। यही कुरा पनि धेरै खाँदाखेरि चाहिँ के थियो, मात्तिने कुराहरू हुन्थ्यो, त्यो चाहिँ नराम्रो कुरा थियो भन्ने बुझ्यौँ। अनि अर्को कुरा चाहिँ दाखरस भनी जो हामी भन्ने गर्छौँ, नाम चलाउँछौँ अहिले, जुन चाहिँ दाखरस जो चाहिँ अङ्गुरको रस भएर अनि प्रभुको नजिकमा हामी जान्छौँ, जुन चाहिँ कचौराबाट पिउने कुराहरू। अनि यो चाहिँ फेरि नयाँ कुरा होइन। अनि यो चाहिँ न त त्यसले मत्ताउँछ, न त खमिरा हालिन्छ, न त कुनै पनि त्यसमा मिसावट हुन्छ, त्यहाँ चाहिँ शुद्धको शुद्धै छ। आमेन। यो चाहिँ भयो फेरि हामी दाखरसमा हामी जो प्रभु भोजमा सामेल हुन्छौँ, जो प्रभुसँग हामी ख्रिस्टसँगको सम्बन्धमा हामी रहँदछौँ है। तर यो पियकड्डपनको कुरालाई चाहिँ आज हामीले हेर्नेछौँ र यस विषयबाट रहेर हामीले चेप्ने, हामीले तान्ने हरेक कुरालाई हामीले निहाल्नेछौँ आज। अनि विश्वास गर्नुभन्दा पहिला कसले कसले चुरोट खानुहुन्थ्यो? बिजुली के के नाम सुन्थेँ म त, अब म त खाँदैन थिएँ होइन, खानुहुन्थ्यो एकजना। अरू इमान्दार भन्नु त पहिला विश्वासभन्दा पहिला है, खानुहुन्थ्यो, सबैजनाले खानुहुन्थ्यो। अनि विश्वास गरिसकेपछि पनि खाइराख्ने नछोडेको को को हुनुहुन्थ्यो? केही थिएनुहुन्थ्यो होइन। आज अचम्म कुराहरू हुनेछ यहाँनिर क्या है। खाइराख्ने हुनुहुन्थ्यो होइन। अनि छोड्नु, त्यो खाइराख्नेहरूले छोड्नु भएको समय कति भयो होला अहिले? अहिले त खानु भएको छैन, छैन है। हजुर, 9-10 वर्ष भयो। यस्तै कुराहरू अझै पनि छन् कि आज यस वचनले हामीलाई हेर्नेछ। जुन कुरा बाइबलमा पियकड्डपनको विषयमा चाहिँ स्पष्ट लेखेको छ, तान्ने र चेप्ने विषयमा चाहिँ त्यति स्पष्ट त्यो शक्तिजन्य कुराहरू, पुकारजन्य कुराहरू स्पष्ट लेखिएको चाहिँ त्यही नामबाट चाहिँ घोषित गरेको छैन। तर जुन कुरा खान्छौँ त्यो खाएको कुराले हामी आफैलाई असर गर्छ भने हामीले राम्रो गर्दैछौँ। त्यो सुर्तीमा त झन् अहिले म देख्छु क्या, डर लाग्दो त्यो सर्पको जस्तो पुच्छर बेरिएको होइन, अनि त्यो देख्दै त्यो बेरिएको जस्तो हुने, एकातिर आगो जलेको अनि अर्कोतिर चाहिँ फोक्सो कुहिएको देखाइराखेको हुन्छ। त्यो के अरे के भन्छ त्यो प्याकेटमा चाहिँ त्यो देख्छु क्या म। अनि त्यो देख्दै मलाई अचम्मै डर लाग्छ क्या बाहिरदेखि होइन। अनि एउटा त्यो, अनि अर्को एउटा चुरोटको बट्टामा बाहिरै तपाईँलाई लेखिदिएको हुन्छ, के लेखा हुन्छ त्यहाँ? लेखेकै छ होइन, तर हानिकारक छैन। त्यो बिना त मान्छे बाँच्दै बाँच्दैन क्या। कतिलाई त्यो लतमा लाग्यो भने चाहिँ मान्छे बाँच्दै बाँच्दैन, त्यस्तो अवस्थामा पुग्छ। त्यो चाहिँ हुनै पर्यो क्या। अनि त्यहाँ सरकारले अथवा त्यो बनाउने कम्पनीले नै के भनेको छ भने त्यो स्वास्थ्यको लागि हानिकारक छ भनेको छ। अब मदिरा पिउनेलाई के अरे यो जति पनि लागु कुराहरू छन्, सेवनका कुराहरू छन्, यी कुरा सरकारले पनि बन्देज गरेको छ क्या है। सरकारले पनि बन्देज गरेको छ।
सकभर नखानु नै भन्ने सल्लाह दिन्छ, सबै मानिसहरूले नखानु नै भन्ने सल्लाह दिन्छन्, तर खाइराखेका छन्। अनि यो सरकारले पनि अभोइड गरेको कुराहरू के प्रभुले स्वीकार गर्नुहुन्छ होला? गर्नुहुन्छ? यहाँबाट हामीले बुझ्ने हो क्या, बाइबलमा कतिपल्ट चाहिँ त्यही शब्द चाहियो भन्छौँ क्या। रक्सी भनेर त भनेको छैन, पियक्कडपनको अर्थ चाहिँ रक्सी भन्ने हुने रहेछ। भने जस्तै ती हामीले मुखमा हाल्ने कुराहरू पनि छन्। सुर्ती चेप्ने बानी कसको छ विचार गर्नुहोस्, चुरोट तान्ने बानी कसको छ विचार गर्नुहोस्, पुकार खाने बानी कसको छ, होइन? यी जति पनि तपाईँले आज आफूले हेर्नुहोस्, कतिले त त्यो के भन्छ पुकार खैनेमा चाहिँ त्यो चुना भन्ने हुँदो रहेछ, त्यो नखाइ त नहुने रहेछ क्या, त्यसले चाहिँ डोज नदिने रहेछ, त्यो हालेपछि मात्रै बल्ल चाहिँ डोज पुर्याउने रहेछ क्या, त्यसले चाहिँ पिरो पिरो हुने अनि त्यसले चाहिँ एकदमै पोल्ने खालको हुँदो रहेछ। अनि कतिजनालाई मैले त्यो गिजा पनि हेरेँ राम्रोसँग, अनि तलैसम्म खाइसकेको क्या, अब दाँत मात्रै देखिनँ। अनि एकजना अस्ति हुनुहुन्थ्यो, यसैले हो भन्दै हुनुहुन्थ्यो, यस्तो गर्दा गर्दै हातैमा दाँत आयो क्या ड्युटीबाट आउँदै गर्दाखेरि, वा हाम्रो देशको होइन, होइन। अनि त्यस पछाडि उसको दाँत मैले हेरेँ, राम्रोसँग हेरेँ, सकिन्छ अब पनि छोडेन भने त क्यान्सर लागिसक्यो, मरिन्छ अब भनेको, अब छोड्छु भन्ने कुराहरू भएर उसले कहिले मकै चपाउने, कहिले त्यो चना होइन, कहिले चाहिँ ल्वाङ लगिराखेको मैले देखाएको थिएँ। अनि के अरे ज्वानो, त्यो ज्वानो हुने हुन्छ नि, त्यो चाहिँ चपाइराखेको, मिश्रीहरू लगेर चपाइराखेको मैले देखाएको थिएँ। छोड्यो कि के गर्यो थाहा छैन, तर दाँत चाहिँ देखायो, म चाहिँ डर लाग्यो क्या। भनेपछि यो कुराले हामी आफ्नो जीवनलाई नाश गर्दैछौँ होइन। खाने पिउने विभिन्न कुराहरूले चाहिँ हाम्रो जीवनलाई नाश गरेका छौँ, गर्दैछौँ, हाम्रो शरीरमा खेलबाड गर्दैछौँ। हाम्रो शरीर के हो? खै त हामीले के अरे हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि जुन मन्दिरबाट हामीले असल असल कुराहरू छिराउनुपर्छ अथवा त्यो मन्दिरबाट राम्रो राम्रो कुराहरू देखिनुपर्छ। अनि यो पवित्र आत्माको मन्दिर हो भनिसकेपछि यो पवित्रतामा भएको यो मन्दिरमा चाहिँ दूषित कुराहरूले भर्नुहुन्न। आमेन। दूषित कुराले चाहिँ हामीले भर्नुहुन्न। त्यो जब हामी फोहोर गर्छौँ, प्रभुले बनाउनु भएको यो शरीर, हामीले त्यो मान्छेले गाडी बनाउँछ, मान्छेले घर बनाउँछ, मान्छेले अरू सबै कुराहरू बनाउँछ, तर मान्छे बनाउन सक्दैन। डाक्टर पनि एउटा माध्यम हो, डाक्टरले पनि मान्छे बनाउन सक्दैन अथवा बचाउन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी यी सबै कुराहरूलाई हामीले हेर्दाखेरि चाहिँ जीवन एकदमै बहुमूल्य चिज हाम्रो निम्ति प्रभुले दिनुभएको छ, उहाँले बनाउनु भएको छ। तसर्थ हामीमा भएको यो शरीरबाट चाहिँ प्रभुको महिमा हुने काम चाहिँ हामीले गर्न पर्ने रहेछ। अब आजदेखि गन्ती गर्नुहोस्, तपाईँसँग कति छन्, कति बाँकी रहनुभयो। अघि भन्नुभयो पिउने बानी थियो, 10 वर्ष विश्वास गरेको कति भयो? 10 वर्ष भनेकोले विश्वास गर्नुभएको 13-14 वर्ष भनेपछि 2-3 विश्वास गरेको 2-3 वर्षसम्म खाँदै हुनुहुँदो रहेछ, अनि छोडेको 10 वर्ष भयो। यो एउटा राम्रो कुरा हो, आशिषको कुरा हो। सुरु सुरुमा गाह्रै होला, तर जहिले पनि हामी त्यही ठाउँमा देखिराख्छौँ भने, जहिले पनि हामी त्यो फेरि छोड्ने, फेरि बिचमा आउने, फेरि छोड्ने, फेरि तलतल बानीले चाहिँ फेरि पक्रिराखेको छ भने हामीले पवित्र आत्माको मन्दिरलाई नष्ट गर्दैछौँ अथवा दूषित पार्दैछौँ। यो कुरा चाहिँ परमप्रभु चाहनुहुन्न। आमेन। अनि यो कुरालाई चाहिँ आज हामीले हेर्न पर्छ। यो कुरा चाहिँ धेरै जसो मण्डलीमा पनि बोलिएको कुराहरू पाउँदैन। अनि त्यो भएको कारणले विशेष गरी वृद्ध उमेर पाएको भन्दा पनि जवानहरूमा चाहिँ यो कुराहरू बढी हुने गर्छ। के खाउँ होइन, कसो गरौँ, अनि त्यो तलतल मन भएको कारणले चाहिँ ऊ बसी नसक्ने क्या। अनि अस्ति एकजना हाम्रै साथी हुनुहुन्थ्यो नि होइन, सङ्गति आउनु भएको थियो अलि अगाडि। अनि सङ्गतिमा आउनुभयो, राम्रै छ, सबै कुरा ठिकै छ, राम्रै कुरा गर्नुभयो होइन। अनि जहिले पनि आउनुहोस्, राम्रो छ, यहाँ चाहिँ एकदमै वचन सुन्न पाइन्छ, आशिषका कुराहरू बाँड्न पाइन्छ, अनि सुन्न पाइन्छ, यहाँ चाहिँ परिवर्तनका कुराहरू हुन्छन् भनेको। अनि उहाँले चाहिँ के भन्नुभयो, म परिवर्तन भएको चाहिँ 3 घन्टा मात्रै हुँदैछ भन्नुभयो क्या। अनि के गर्नुहुन्थ्यो र भनेको, म त खाने पिउने गर्छु नि अनि भन्नुभयो क्या होइन। 3 घन्टा चाहिँ परिवर्तन हुनुभयो अरे क्या उहाँ। विश्वास चाहिँ धेरै लामो समय भइसक्यो। अनि उहाँ कता हराउनु भयो थाहा छैन, हुनुहुन्छ यहीँ।
तर आउनु भएको छैन। त्यही कुराले बिताइराखेको छ, होइन? भनेदेखि मान्छेलाई हेर्नुहोस्, यो कुराले पनि परमेश्वरदेखि टाढा टाढा बनाउने कुरा रहेछ क्या। तपाईँले एकान्तमा त्यो कुरा चेप्दै गर्दा एकान्तमा त्यो कुरा मैले देखेको छैन है, अहिलेसम्म हाम्रो मण्डलीमा त्यो कुरा मैले आफ्नो प्रत्यक्ष आँखाले चाहिँ देखेको छैन, मेरो आँखा अगाडि कसैले पनि गर्नुभएको छैन, यो चाहिँ मैले देख्न पाएको छैन। तर प्रभुले चाहिँ तपाईँलाई बचाउनु भएको छैन है, देख्नु भएको छ। मान्छेबाट तपाईँ लुक्नु भएको छ, अगुवाबाट तपाईँ लुक्नु भएको छ, मण्डली परिवारबाट तपाईँ लुक्नु भएको छ, तर तपाईँलाई चाहिँ परमप्रभुले देख्नु भएको छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँ ढाँट र छलका कुराहरू चाहिँ थुप्रै गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ परमप्रभुले चाहनुहुन्न। यदि त्यो कुरा छ भने हामीलाई चाहिँ के हुन्छ भने शरीरमा पनि हामी अस्वस्थ हुन्छौँ, परिवारमा पनि त्यो कुराले खटपट ल्याइराखेको हुन्छ, साथीभाइसँग सङ्गतिको कुराहरू मन पर्दैन, त्यस्तै त्यस्तै गर्नेहरूको सङ्गतमा मनपर्छ। जुन 3 घन्टा मात्रै सुध्रिएँ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँ त्यही कुरामा रमाइराख्नुहुन्छ। धेरै त्यस्तो छ। मैले मेरै साथीहरूलाई पनि मैले धेरै ठाउँमा देखेँ। म पनि खाने पिउने त त्यस्तो नगरे तापनि अरू अरू केही कुराहरू थिए जुन कुरा मेरो जीवनबाट त्याग्नै पर्ने थियो, तर मैले मानिसलाई लुकाउँथेँ, पास्टरलाई लुकाउँथेँ, तर परमेश्वरलाई लुकाउन कहिल्यै पनि सक्दैन थिएँ। अनि पावललाई दमस्कसको बाटोमा जसरी हैन अट्याक भयो, छुवाई भयो, अर्कालाई झ्यालखानमा हाल्न जाँदै गरेको व्यक्तिलाई अर्कै कामको निम्ति प्रभुले बोलाउनु भयो, जुन परमेश्वरको त्यो एउटा छडीद्वारा त्यही कुरा मेरो जीवनमा पनि भयो। र त्यो कुरालाई अहिले सम्झँदाखेरि, त्यो कुरालाई सम्झँदाखेरि चाहिँ नाश, मृत्यु र नरक देख्छु म त्यसलाई। हालेलुया। नरक देख्छु म त्यसलाई। हामीले आफ्ना गलत आनीबानीलाई नरक र नष्ट भएको कुरा देख्नुपर्छ। जब हामी त्यो कुरा नष्ट भएको र नरक देख्छौँ, ठिक होइन भन्ने सम्झन्छौँ, हामीलाई प्रभुले बदलाव गर्नुहुन्छ। आमेन। अघि हामीले एउटा भजन गाउँदै थियौँ नि होइन, 330 430 हो कि कुन चाहिँ, सब थोक छोड्छु म, 340 होइन। अनि त्यहाँ संसारिक इच्छाका कुराहरू पनि छन्, धेरै कुरा त्यो भजनमा हामीले हेऱ्यौँ भने धेरै कुरा मैले देखेँ क्या त्यहाँ। अघि मैले नोट गर्दै थिएँ, प्रभुले आज अझै त्यो बुझ्नमा सहायता गर्नको निम्ति सब थोक छोड्छु। के छोड्दैछौँ हामीले? एकदमै हामीलाई कुन अवस्थामा हामीले राख्दैछौँ, त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा थुप्रै समस्याहरू छन् प्रियहरू। समस्याहरू कति चाहिँ हामी देखाइहाल्छौँ, कति चाहिँ अब ती कुराहरू चाहिँ देखाउन सक्दैनौँ क्या, भने लाज हुन्छ कि, गरी चाहिँ राखेको छु भने कसैले केही हप्काउँछ कि, गाली गर्छ कि। तर हामी चाहिँ प्रार्थना गर्दाखेरि स्पष्ट राख्न सक्ने व्यक्ति भयो भने प्रार्थना गर्छ अर्कोले, नत्र त तपाईँको गोप्यका कुराहरू प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ, प्रार्थना त गरिराखेको हुन्छ, तर तपाईँको गोप्य आफ्ना कुराहरू छन्, कसरी प्रार्थना लाग्छ, कसरी प्रार्थना सुनाइ हुन्छ? स्पष्ट मेरो यो लत छ। हाम्रो यस मण्डलीमा मैले यहाँसम्म पनि देखेको छु, आफ्ना आन्तरिक जुन कुरा अरू कसैलाई पनि सेयर गर्न नपर्ने हो, तर प्रार्थनाको निम्ति जुन कुरा सेयर गर्नुभएको व्यक्तिहरू पनि मैले सुनेँ क्या। मैले आफैले प्रार्थनाको विषयहरू राख्थेँ, त्यो लेख्न नमिल्ने भएको कारणले मैले लेखिनँ, तर उहाँहरूले सेयर गर्नुभयो। किन हुन्छ मान्छेमा तलतल लाग्छ, हुन्छ होला सबै कुराहरू, तर स्पष्ट भन्नुहोस्, मेरो यो बानी छ, प्रार्थना गरिदिनुहोस्, म छोड्न चाहन्छु। आमेन। ती व्यक्तिहरूले अहिले आशिष बाँडिराख्नु भएको छ। हालेलुया। त्यसैले हामी एक बुँदालाई हेरौँ। यहाँ भनेको छ पिउनु र मात्तिनु मतवालापन चाहिँ पाप हो। पिउनु मात्रै नभएर यहाँ मात्तिनु चाहिँ, विशेष मात्तिनु भन्ने कुरा चाहिँ मतवालापन चाहिँ पाप हो भन्छ वचनले। एकदमै यहाँहरूले बुझ्नुपर्ने कुरा, जब कि हामी केही जस्तो लाग्दैन के, मैले सानो सुर्तीको प्याकेट ल्याएको छु, मैले खैनी यो ल्याएँ, हरेक कुराहरू ल्याएँ, गाँजा भाङ के के हो नाम त मलाई थाहा छैन त्यति होइन, थुप्रै नामहरू छन्। कफीका आइटम भनेका जस्तै त्यहाँ पनि आइटम आइटमका छन्, तरिका तरिकाका, मलाई त्यति थाहा छैन। तर यी कुराहरूले चाहिँ हाम्रो जीवन चाहिँ तहस नहस बनाउँदैछ, शारीरिक अवस्थामा रोग ल्याउँदैछ, आत्मिकी रूपमा बढ्न दिएको छैन, अनि साथी सङ्गतिबाट अलग गर्दैछ, अनि मण्डलीले उत्साह दिइराखेको कुरा झर्को मानिराखेको छ। अनि ट्याक्कै नाटक जस्तो भइराखेको छ क्या। अनि भन्दाखेरि चाहिँ हो जस्तै लाग्छ, अब छोड्छु जस्तै लाग्छ, अब सबै कुरा परिवर्तन गर्छु जस्तो लाग्छ, फेरि त्यो प्रार्थना नभएको कारणले, त्यो त्याग्न नचाहेको कारणले चाहिँ त्यो कारणले त्यो रोगले चाहिँ समातिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ यो मतवालापन चाहिँ विशेष पाप हो। अनि जुन कुराले हामीलाई परमेश्वरको वचनदेखि टाढा गर्छ, या यही कुराहरू भन्छ गलातीको पुस्तक 5, मैले त यति मात्रै राखेको छु, त्यहाँ अरू थुप्रै पनि छन्। विशेष गरी आज यो वचनको सन्दर्भमा रहेर यो शीर्षक अनुसार बोल्नु पर्ने भएको हुनाले मैले यति मात्रै राखेँ। गलाती 5:21 पद, डाहा, पियकड्डपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। हेर्नुहोस् त, यहाँ स्पष्ट यो कुराहरू चाहिँ स्पष्ट के भनेको छ, परमेश्वरका राज्यको हकदार बन्ने छैनन्। राज्य के हो? स्वर्ग राज्य होइन, परमेश्वरको राज्य। त्यसको हकदारै नबनिसकेपछि हामीले गर्दै के गरेछौँ त? पाप गरिराखेका रहेछौँ। त्यो सानो सानो कुराले पनि हामीलाई त्यहाँ पुग्न दिएको रहेनछ है। अनि त्यसले गर्दाखेरि आज हाम्रो जीवनबाट अठोट गर्नै पर्छ। सब थोक त्याग्छु म, छोड्छु म भनी अघि भजन गायौँ नि। तपाईँ भन्नुहोस् त, तपाईँको जीवनबाट, तपाईँको मुखबाट घोषणा गर्नुहोस् त, तपाईँ बोल्नुहोस् त। अनि हाम्रा बोलीहरू के छन्? हामीले कस्तो बोल्दैछौँ? राम्रै बोल्दैछौँ, ठिकै बोल्दैछौँ, ठिकै खाँदैछौँ, राम्रै खाँदैछौँ? यी कुराहरू हामीले घोषणा गरौँ, आजदेखि सब थोक छोड्छु म प्रभुको निम्ति। हामीले भजन त अघि यस्तो गायौँ, एकदम मिठो पनि गायौँ, तर हाम्रो जीवनबाट यो कुराहरू छुट्न सकेको छैन। दुईमा हामी हेरौँ, हितोपदेशले मातिनुका विनाशकारी परिणामहरूबारे पनि सचेत गराउँछ है। हितोपदेशको पुस्तकलाई पनि हामीले हेर्नेछौँ। यहाँनिर तपाईँहरू पढ्न सक्नुहुनेछ घरमा पनि, अनि विशेष तपाईँहरूले विशेष घरमा पनि यो कुराहरू नोट गरिराख्नुहुनेछ, पढ्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ अनि बुझ्नुहुनेछ घरमा पनि। यहाँ यस्तो लेखिएको छ, यो चाहिँ विशेष गरी मातिनुका विनाशकारी परिणामहरूबारे चाहिँ सचेत गराइराखेको कुरा यहाँ एकदम लेखिएको छ। म पढ्नेछु 29 देखि 35सम्म पढ्नेछौँ हामी। कष्ट कसलाई हुन्छ, शोक कसलाई हुन्छ, मनन गर्नुहोला एकदमै है। अनि म बिस्तारै पढ्नेछु, मनन गर्नुहोला। हामी चाहिँ यो कुरामा यदि छौँ भने हो, हामी थाहा नभएर नबुझेर मान्छेले गल्ती गरिराखेको हुन्छ। कतिले मलाई यो पनि भन्नुभएको थियो, मलाई त थाहा पनि थिएन, मैले यस्तो गरिराखेको थिएँ तर थाहा पाएँ भन्दै हुनुहुन्थ्यो क्या कतिले चाहिँ। फेरि थाहा पाइसकेपछि चाहिँ फर्किनुपर्छ। आजको यस वचनले तपाईँका र मेरा गोप्य कुराहरू यदि छन् भने त्यहाँबाट छुटकारा पाउनुपर्छ र त्यो कुरालाई हामी तुरुन्तै सब थोक छोड्छु म भनेर अनि प्रभुसँग आउनुपर्छ भन्ने कुरालाई देखाउनेछ। यहाँ यही कुराहरू लेखेको छ 29मा, 23को हितोपदेशको 23को 29मा पढ्नेछु। कसलाई हुन्छ कलह, कसलाई हुन्छ गुनासो, कसलाई हुन्छ, कसलाई अनावश्यक चोट लाग्छ, चोटपटक लाग्छ, कसका आँखाहरू रगतका जस्ता राता हुन्छन्। हेर्नुहोस् है, 30मा, तिनीहरूकै जो मध्यमै भुलिरहन्छन्, जुनहरू मिश्रित मध्यको प्याला चाख्न जान्छन्। 31, रातो दाखमदमा एक टक लगाएर नहेर, जब त्यो कचौरामा राख्दा फिज उठ्छ, जब त्यो सहजै उँधो जान्छ। 32, अन्तमा उहाँ त्यसले सर्पले झैँ डस्छ र गोमनले झैँ विष हालिदिन्छ। 33, तेरा आँखाले अनौठा दृश्यहरू देख्नेछन् र तेरो मनले अल्मल्याउने कुराहरू विचार गर्नेछ। 34, महासमुद्रमा सुतिरहे झैँ तँलाई हुनेछ, मस्तुलका डोरीको मासतिर झुन्डिरहे झैँ त हुनेछस्। 35, तैँले भन्नेछस्, तिनीहरूले मलाई हिर्काउँछन् तर मलाई चोट लाग्दैन, तिनीहरू मलाई पिट्छन् तर मलाई थाहै हुँदैन, म कहिले बिउजुला र म अझ पिउन सक्नेछु। दुःखको कुरा हेर्नुहोस् त, यस वचनले हामीलाई त्यहाँबाट उम्कन सहायता गर्छ।
है। विनाशकारी, एकदम विनाश, आफ्नो जीवनमा विनाश ल्याउँदै गरेका कुराहरूलाई चाहिँ यहाँबाट सचेत गराउँछ। यो कुराले चाहिँ तिमीहरू जाँदैछौ। अब त्यो खाने व्यक्तिहरूको आँखाहरू तपाईँले देख्नु भएको छ, यहाँ भनेको छ रगत जस्ता राता हुन्छन्, तिनीहरूले अझै उल्टा उल्टा कुराहरू गर्छन् भनेर भन्छ यहाँ, होइन? अनि यहाँनिर चाहिँ सर्पले चाहिँ डस्छ अरे, गोमनको जस्तै विषहरू हुन्छ अरे। अनि यस्तो गर्ने व्यक्तिहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बाहिर ठिक्क भए तापनि आत्मिक रूप चाहिँ खोक्रो भइराखेको हुन्छ। यदि हामी त्यो व्यक्तिलाई त्यसै अवस्थामा हामीलाई सम्झाउँदै गर्दाखेरि गोमनले टोकेर मान्छे मर्छ, विष लाग्छ, त्यस्तै नै आइलाग्छन् जाइलाग्छन्। कुरा बुझ्नुभयो? तपाईँ यसो नगर्नुहोस् न, त्यसो नगर्नुहोस् न भनिसकेपछि मेरो इच्छाको कुरा, मेरो पैसा, मेरो खर्च, यो घर परिवारमा पनि भइराखेको छ। विभिन्न श्रीमान श्रीमतीमा यी कुराहरू भइराखेका छन्, विभिन्न जवानहरूमा यी कुराहरू भइराखेका छन्। बुझ्नुभयो? यसले कलह, त्यो सर्पले टोकेको बरु अहिले औषधिमा उपचार के अरे उपचार पाउँछ होला कि बाँच्ला, तर यो लतमा लागेर जब उल्टापाल्टा कुरा गर्छ नि बाँच्न सक्दैन क्या। समस्याको कुरा चाहिँ यहाँ छ। जब यो लतमा लाग्छ, सम्झाएको कुरालाई पनि उसले उल्टो लिन्छ, अनि बुझाएको कुरालाई पनि उसले बुझ्न चाहँदैन र फर्कन चाहँदैन। त्यसले गर्दाखेरि यो अध्ययन हामी गर्छौँ भने यस पुस्तकमा रहेर जुन 23 को 29 देखि 35 सम्मलाई हामीले हेर्छौँ भनेदेखि हामीले त्यसलाई सेवन गरिसकेपछिका परिणामहरू कस्ता छन् त? विनाशकारी परिणामहरू हामीले अहिले हेऱ्यौँ है। कसलाई शोक हुन्छ अरे, कसलाई कलह हुन्छ अरे, गुनासो कसलाई हुन्छ अरे? तिनै व्यक्तिलाई हुन्छ क्या। फेरि मलाई नै राम्रो गरेनन्, मलाई नै राम्रो मानेनन्, होइन, मलाई नै हिर्काए, मलाई नै चुटे, मलाई नै पिटे, मलाई नै भने, होइन? तपाईँ हाम्रो परिवारमा पनि यस्ता कुराहरू हुन सक्छन्, आफ्नो साथीसँगैमा पनि हुन सक्छन्, विश्वासी भएर पनि क्या। विश्वासीभन्दा बाहिरको कुरा त मैले गरेकै छैन यहाँ। सकभर बाहिरका विश्वासी, हामी ख्रिस्टका जनभन्दा बाहिरका व्यक्तिहरूले पनि यो त्याग्न पर्ने कुरा हो, यो छुटाउन पर्ने कुरा हो, यो नगर्ने कुरा हुन्। तर हामी विश्वासीभित्र त हुँदै नहुने कुरा हुन्। आमेन। स्वीकार्य हुँदै नहुने कुरा हुन्, यिनी गर्दै नगर्ने काम हुन्, राम्रो होइन, हुँदै होइन यो। त्यसले गर्दाखेरि अनि यदि त्यस्ता व्यक्तिलाई हामीले सम्झाउन खोज्छौँ, बुझाउन खोज्छौँ, तपाईँको यो आनीबानी चाहिँ ठिक होइन, यो खालको लतबाट चाहिँ तपाईँ छुटकारा पाउनुहुन्छ, छोड्नुपर्छ भन्दै गर्दा हामीले सम्झाउँदै र बुझाउँदै गर्दाखेरि चाहिँ अनि उसलाई नै के त कलह हुने कुराहरू, गुनासो हुने कुराहरू, होइन, अनावश्यक चोटपटक लाग्नु पर्ने, अनावश्यक रोगी बिरामी भइराख्नु पर्ने कुराहरू, अनावश्यक लडाइँ झगडा भइराख्नु पर्ने कुराहरू, सम्बन्ध बलियो बनाउनु पर्ने कुरामा छराछिट्यान भइराखेको कुराहरू, होइन, सम्बन्ध टुक्रिराखेको कुराहरू यही कारणले हुन्छ भनेर भन्दछ। अनावश्यक चोटपटक लाग्छ। कसका आँखाहरू रगतका जस्ता राता हुन्छन्? 30ले भनेको छ तिनीहरूकै जो मध्यमै बोलिरहन्छन्, कहिल्यै पनि छोड्न चाहँदैनन् क्या। वचनमा यस्तो पनि लेखिएको छ, परीक्षा आउनु नराम्रो कुरा होइन, अथवा पाप गर्नु नराम्रो कुरा होइन, तर पापैमा मर्नु चाहिँ नराम्रो कुरा हो। पापैमा मर्नु चाहिँ परमप्रभु यही चाहनुहुन्छ कि पापैमा त्यो चाहिँ मर्नु हुँदैन, पापबाट चाहिँ त्यो फर्किनुपर्छ, त्यसका गलत खालका ती लतबाट फर्कनुपर्छ। हामीले सायद यो लतको विषयमा चाहिँ सायद गएको महिना र यो महिनाभरि त वचनै सुनेका छौँ कि जस्तो लाग्यो, होइन? हाम्रो एल्डरज्यू, पास्टरज्यू, डिकनबाट हामीले वचन चाहिँ सुनिराखेका छौँ लतकै विषयमा, है, हामीले सुनिराखेका छौँ। अनि यो कुराले हामीलाई कति हानि गरेको छ भन्ने कुरा चाहिँ हामीले हेरेका छौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। खायौँ पियौँ, के भइराखेको छ, के अब यो कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ धेरै खालका जिम्मेवारिताबाट हामी टाढा पनि हुन्छौँ प्रियहरू। मण्डलीमा विशेष सेवकाई गर्ने परमेश्वरका जनहरू, हामी विश्वासीहरू चाहिँ झन् हाम्रा विभिन्न खालका जिम्मेवारिता हुन्छन् मण्डलीमा। गाउने जिम्मेवारी, कोयरको जिम्मेवारी, वचनको जिम्मेवारी, सरसफाइको जिम्मेवारी, विभिन्न खालका जिम्मेवारी हुन्छन् मण्डलीमा। जीवन चाहिँ लथालिङ्गै छ, सकिसकेको छ, भित्रभित्रै एकदमै खोक्रो भइराखेको छ, तर हामीले देखावटी गर्दैछौँ भने चाहिँ करकापमा गरेको जस्तो हुन्छ क्या, दुःख लाग्छ क्या आफूलाई पनि। अनि त्यसले चाहिँ दिलो ज्यानले गर्न पाउँदैन, दिलो ज्यानले चाहिँ त्यो सुन्न पाउँदैन। यदि एउटै कुरामा त्यो फोकस हुन्छ, एउटै कुरामा फर्केर आउँछ भने उसले त्यो मण्डलीका जिम्मेवारिताहरूलाई पनि असल तरिकाले वहन गर्न सक्छ, सम्झिन सक्छ। उसले आफ्नो जिम्मेवारीलाई ध्यान दिन्छ क्या। जुन जिम्मेवारी अरूले देखेको हुन्छ र आफूमा प्रश्न आउने काम दिने कि त्यसलाई बन्द गर्ने। फलानु त व्यभिचार गर्दै, फलानु चाहिँ खाएर नालीमा सुतिरहेको थियो, गएर आराधनामा पुलपेटमा आएर दिइरहेछ त, होइन? वर्सिप त सबै मान्छे भुत्रुक भुत्रुक ढाल्छ त, तर उसको पछाडिको जीवन चाहिँ नालीमा सुतेको थियो, झगडा गरेको थियो। विश्वासीले देखाएको छैन, अन्य मान्छेले देख्छन् क्या बाहिर उसको क्रियाकलाप। अनि त्यही व्यक्ति हलेलुया भन्दै गर्दाखेरि दुईटा मुखबाट के अरे एउटै मूलबाट तितो र मिठो पानी आउँदैन। अनि बाहिर आउँदाखेरि एउटा मूलसँग सम्बन्ध छ, अनि भित्र आउँदाखेरि एउटा मूलसँग सम्बन्ध भएपछि कहाँबाट एउटा पानी बग्छ त, होइन? यही कुराहरू हो। हाम्रो ज्योति चाहिँ अरूहरूले देखुन् भनेको कुरा, मण्डलीभित्र पनि अनि मण्डली बाहिर पनि। आमेन। यही कुरा प्रभु चाहनुहुन्छ क्या। मैले एकजना मेरो मान्छेलाई पनि देखेको थिएँ, यहाँसम्म कि सुर्ती रक्सीको कुराहरू गर्नुभएको थियो, मलाई ल्याइदिनुपर्छ भन्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई उत्साहको लागि है, उत्साहको लागि। अनि ल्याइदिने भन्दै हुनुहुन्थ्यो। उहाँ मेरो नजिकको नातेदार हुनुहुन्थ्यो। मैले उहाँलाई के भने, हजुर म तपाईँलाई चाहिँ दही माछा महँगो महँगो के के खान चाहनुहुन्छ भन्नुहोस्, तपाईँको पैसाबाट होइन, म मेरो पैसाबाट म तपाईँलाई खुवाउँछु। दही माछा मासु फलफुल के चाहिँ खान चाहनुहुन्छ त्यो चाहिँ भन्नुहोस्, मलाई यो खान मन लाग्यो मात्रै भन्नुहोस्। म यो ल्याउँ भन्दाखेरि त्यो त नल्याउनु भन्नुहुन्छ, फेरि मेरो तर्फबाट मैले सोचेरै यो खानुहुन्छ भन्दा नै त्यो चाहिँ होइन, यही भन्नुभयो क्या। मैले भने जाँड रक्सी धुम्रपान मद्यपानको विषयमा न मेरो जेबबाट पैसा राखौँ, न मैले किनौँ र न मेरो परिवारलाई किन्न नै लगाउँ, यो चाहिँ हुँदैन। यसको कारणले हामी आफ्नो होइनौँ भने भन्नुहुन्छ, तपाईँको तर्फबाट भन्नुहुन्छ भने त्यो कुरा तपाईँको रह्यो, तर तपाईँ हामी चाहिँ आफ्नो मान्छे हौँ, नजिकका मान्छे हौँ। यो कुरा चाहिँ मेरो जीवनबाट अथवा मबाट कहिल्यै पनि हुँदैन। यसमा तपाईँ रिसाए रिसाउनुहोस्, खुसा खुसाउनुहोस्, यो चाहिँ मबाट हुँदैन भनेपछि स्पष्ट उहाँ हुनुहुन्छ। अब चाहिँ यसले गर्दैन, आफै किनेर खानुहुन्छ क्या, बुझ्नुभयो? नत्र भने चाहिँ अहो आज त यस्तो काम गरियो नि, यसो गरौँ न, होइन, आज यसो। त्यसले गर्दाखेरि हाम्रो अडान, हाम्रो सिद्धान्त चाहिँ, हाम्रो शिक्षा चाहिँ हुनुपर्छ, होलाई हो, होइनलाई होइन। आमेन। अनि त्यो व्यक्तिसँग टाढा त्यत्तिकै भइहाल्छ। त्यसले गर्दाखेरि हामी पनि खाने व्यक्तिसँग छौँ, खानेको सङ्गतमा छौँ भने झनै इच्छा बढ्छ क्या। फोहोर बोल्नेसँग बस्छौँ भने फोहोरै बोल्नेसँग हुन्छौँ र त्यो इच्छा बढ्छ। एक दिन, दुई दिन, तिन दिन, दसौँ दिनले त उस्तै भइदिएन भने मलाई नै राम्रो मान्दैनन् कि भनेर त्यो व्यक्ति त्योसँग त्यस्तै नै भइदिन पर्ने बाध्यता हुन्छ। त्यसले बिस्तारै गर्दाखेरि परमेश्वरदेखि पुरै अलग गरिसकेको हुन्छ, यता वास्ता नै भएको हुँदैन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। अनि यो हितोपदेशको पुस्तकलाई जब पढ्नुहोस्, तपाईँ र मैले गर्ने यदि हामीले त्यस्ता गल्तीहरू गरिराखेका छौँ, यस्ता कामहरू गरिराखेका छौँ भने स्पष्ट बताउँछ हाम्रा आँखा कस्ता हुन्छन्, हाम्रा रिस कस्ता हुन्छन्, हामी कस्ता घमण्डका हुन्छौँ, हाम्रो कलह कस्तो हुन्छ, हाम्रो गुनासो कस्तो हुन्छ, हामी के चाहन्छौँ, के गर्दैछौँ भन्ने कुरा चाहिँ यसले स्पष्ट बताउँदछ। अनि एफिसीको पुस्तक 5:18 पनि यही कुराहरू भन्छ, दाखमद्यले नमात्यो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। आमेन। यो विलासिताको कुरामा चाहिँ नरहौँ हामी। यो एकछिन क्षणमा त्यो होइन पुरा त्यो कतिले त भन्छ सबै कुरा बिर्साउने टेन्सन भएको छ, तनाव भएको छ, तनाव हल गर्नको निम्ति होइन, एकदमै बोझ भएको छ, त्यसलाई हलुङ्गो बनाउनको निम्ति रोग चेप्दैछ, रोग हाल्दैछ होइन, विभिन्न खालका कुराहरू लाउँदैछ, मत्ताउँदैछ, आँखा राता रगतका जस्ता हुँदैछन्, अनि कहाँबाट त्यसलाई शान्ति हुँदैछ? ओछ्यानमै दिसा पिसाब गर्दैछ होइन, बाहिर त जाँदै जाँदैन, नालीमा लडिराखेको छ, अनि कहाँबाट त्यसको दिमाग फ्रेस भयो होइन? त्यसले गर्दाखेरि चाहिँ यो पिउने मात्रै नभएर हामीले चुरोट पिउने बानी छ भने, हामीले सुर्तीजन्य कुराहरू, खैनीजन्य कुराहरू होइन, यी जति पनि लागु औषधका कुराहरू छन् भने चाहिँ हामीले त्याग्नै पर्छ। विश्वासीले उदाहरण बन्नै पर्छ। आमेन। तपाईँ अहिलेसम्म अघि भन्दै हुनुहुन्थ्यो, मैले पनि भने मेरो कुराहरू, तपाईँहरूसँग पनि यी कुराहरू भए, हामी सबैले भन्यौँ थिए।
अहिले त्याग्यौँ नि, गवाई राम्रो बनेको छ नि, होइन? आमेन। मैले त्यागेँ भन्दा कति राम्रो छ, होइन? म परिवर्तन भएँ भन्दा कति राम्रो छ। 3 वर्षसम्म खाएँ गरेँ, 10 वर्ष भयो अहिले प्रभुमा आत्मिकी भएर एउटा, होइन, त्यो कुरालाई त्यागेको छोडेको भनेपछि कति राम्रो कुरा। आमेन, हालेलुया। अनि यो कुरा चाहिँ हाम्रो जीवनबाट हुनुपर्छ क्या। मेरो कुनै पनि गवाई हुनको निम्ति कसैको राम्रै तरिकाको एउटा राम्रो मात्रै गवाई हुन्छ भने कतिजनाको त फेरि नराम्रोबाट सुरु भएर राम्रोमा आएको गवाई चाहिँ बलियो हुन्छ। आमेन। त्यो गवाई चाहिँ अर्कालाई सुधारको निम्ति तपाईँको गहिरो शिक्षा बन्छ। सजिलै गरी उसको जीवन गवाई बनेको छ भने उसले केही कुराहरू पनि त्यहाँनिर भोगेको हुँदैन। यो भन्दैमा फेरि त्यसो भए चाहिँ अब गलतैतर्फ गरेर फर्किनुपर्छ भन्ने होइन है। फेरि त्यस्तो सोच्नु होला र फेरि अब त्यसो भए म फेरि यो गर्छु, बिगार्छु मेरो अहिलेको गवाई, होइन, फेरि म फेरि राम्रो बनाउला भन्ने होइन, होइन। भन्न खोजेको कुरा कतिको राम्रै गवाई बनिराखेको हुन्छ, राम्रै तरिकाले उसले मोटिभेट गरेको हुन्छ, विश्वासीलाई बढाइराखेको हुन्छ भने कतिजनाको चाहिँ जिन्दगी यस्तो हुन्छ कि सम्झिन लायकको पनि हुँदैन प्रियहरू। हत्या, हिंसा, व्यभिचार, खाने पिउने, लडाइँ झगडा, यी कुराहरू त्यागेर परमेश्वरको पछि लागेका छन्। आमेन। परमेश्वरको पछि लागेका मान्छेमा चाहिँ के भयो अहिले? परिवर्तनको कुराहरू आयो। जो अहिले खाइराखेका छन्, सुतिराखेका छन्, ओछ्यानमा बिस्तारामा पिसाब दिसाब गरिराखेका छन्, त्यस्ता व्यक्तिलाई सम्झाउन त्यही खाएर परिवर्तन भएको व्यक्तिको खाँचो छ। हालेलुया। त्यो व्यक्ति बन्ने कि नबन्ने आज तपाईँ हामी? यदि त्यही सुतिराखेको व्यक्तिलाई बिउजाउने हो भने असल गवाई बन्न अब आवश्यक छ। आमेन। हामी अर्को पदलाई पनि हेरौँ, अर्को उसमा। अनि अधीनमा नपर्नु, अधीनमा नपर्नु। जब तपाईँ धुम्रपान मद्यपानमा व्यस्तता हुनुहुन्छ, तपाईँ त्यसको बन्धनमा अथवा त्यसको अधीनमा हुनुहुन्छ। कुनै मान्छेले तपाईँलाई त्यस ठाउँमा लैजाँदैछ, त्यसको कुरा तपाईँले पालना गर्नुहुन्छ। तपाईँलाई कसैले त्यो परमेश्वरको सेवाको समयमा बल खेल्न जाऊँ भन्दैछ, जाँड रक्सी खान जाउँ भन्दैछ, रमझमका कुराहरूमा भन्दैछ, विभिन्न जुन शरीरले चाहन्छन्, जो हामी गर्न चाहन्छौँ त्यो कुरामा तान्दैछ भने त्यो तपाईँ बन्धनमा पर्नुभएको छ, बन्धनमा हुनुहुन्छ त्यहाँनिर, अथवा त्यहाँ अधीनमा हुनुहुन्छ कसैको, है, त्यहाँनिर कसैको अधीनमा हुनुहुन्छ। अनि तपाईँ जाँडको रक्सीको अधीनमा हुनुहुन्छ, चुरोटको अधीनमा हुनुहुन्छ, होइन, पिउने मत्तिने कुराको अधीनमा त्यहाँ हुनुहुन्छ। अनि यस कुराले भन्छ कि अधीनमा नपर्नु, कुनै पनि कुराको लतमा नपर्नुहोस्। तपाईँ र म चाहिँ कुनै पनि कुराको लतमा परिनौँ भने, त्यो अधीनमा रहेनौँ भने, त्यो अधीनबाट छुट्यौँ भने हामी राम्रो बन्ने प्रयत्न गर्नेछौँ। आमेन। अधीन भन्ने कुरो चाहिँ हामी कसकोमा रहनुपर्ने? मण्डलीको अधीनमा, विश्वासीको अधीनमा, परमेश्वरको वचनको अधीनमा, आमा बुवाको अधीनमा, होइन, असल व्यक्तिको अधीनमा हामी बस्नुपर्छ। आमेन। यो चाहिँ शासन होइन, यो चाहिँ सुधार हो। हाम्रो बालबच्चाहरू हाम्रो अधीनमा रहेको हामी चाहन्छौँ। हाम्रो बालबच्चाले नि हामीले एकैछिन केही काम बिगारोस् त कस्तो रिस उठ्छ हामीलाई, होइन, भनेको नमानोस् त, नटेडोस् त कस्तो रिस उठ्छ, होइन। जब त्यो बच्चा हाम्रो अधीनतामा, त्यो अनुशासनमा आउँछ नि, कति खुसी हुन्छौँ हामी। प्रभु यही चाहनुहुन्छ, तपाईँबाट म खुसी भएको चाहनुहुन्छ। आमेन। हो, त्यसैले मण्डलीको अधीनमा, विश्वासीको अधीनमा, पास्टरको अधीनमा, होइन, एल्डर डिकनरको अधीनमा, असल विश्वासीको अधीनमा, पास्टर एल्डर डिकन मात्रै नभएर असल एउटा विश्वासीको अधीनमा पनि हामी रहन आवश्यक छ। असल एउटा विश्वासीको अधीन भनेको चाहिँ उसले जुन कुरा गर्नदेखि रोक्छ त्यो कुरा गर्नु हुँदैन, त्यो कुरा ठिक होइन भनिकन कुनै एउटा असल विश्वासीले तपाईँलाई सल्लाह सुझाव दिँदैछ भने त्यो कुरामा तपाईँ लाग्नुहोस्, त्यसको अधीनतामा रहनुहोस्, होइन। हाम्रो बालबच्चाहरू आमा बुवाको अधीनतामा छन्। अहिले हेऱ्यो भने कतिजना हामी विवाहित छौँ, हाम्रो श्रीमती हाम्रो अधीनतामा छ, सबैजना, होइन र, हाम्रो श्रीमानको अधीनतामा हुनुहुन्छ। अनि त्यो चाहिँ हामीले शासन चलाएको होइन। छोराछोरी जसरी हाम्रो अधीनतामा अनुशासनमा हुर्किन्छन् त्यसरी नै हामी एकअर्काको अधीनमा भइराखेका हुन्छौँ। अनि सम्पूर्ण मण्डलीको कुरा चाहिँ के छ? ख्रीष्ट येशूसँग हामी त्यो अधीनतामा रहनुपर्छ। आमेन। छहारी चाहिँ, छाता चाहिँ उहाँ नै हुनुहुन्छ क्या हाम्रो क्रिस्चियन परिवारको। अनि हामी सम्पूर्ण परिवार चाहिँ फेरि ख्रीष्टको अधीनमा, परमेश्वरको अधीनमा हामी रहेको हुनुपर्छ। अनि मण्डलीको अधीनमा रहेको हुनुपर्छ।
मण्डलीले सुधारका छडीहरू, मण्डलीका हप्काउका छडीहरू, त्यो परिवर्तनका छडीहरू छन् भने स्वीकार्नुहोस्। यस गरेको छु, फर्किन चाहन्छु। तर मिठा चिप्ला कुरा गऱ्यो भने त फेरि बिग्रिहाल्छ त्यहाँनिर, यो बच्न खोज्यो भनेर, अझै गर्न चाहन्छ भनेर। यस मेरो गल्ती हो, म फर्किन चाहन्छु, त्यति नै हो, that's it. अरू लामा चाख्ला कुरै छैनन्, होइन? त्यति नै खेर प्रार्थना हुन्छ, त्यतिकै विषयमा प्रार्थना हुन्छ। नत्र गोलमालका कुरा गर्नुभयो भने त त्यहाँ प्रार्थना त कता हो कता त्यो सुनाइ नै हुँदैन। भित्रभित्र एउटा कुरा छ, होइन, अर्को कुराको निम्ति हामीले प्रार्थना गऱ्यौँ भने हुँदैन। यही कुराहरू छ कि पहिलो कोरिन्थी 6:12 होइन, अधीनमा नबस्ने भन्ने कुराहरूमा, होइन, सबै कुराको लतमा नपर्ने भन्ने विषयमा सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर म कुनै कुराको कमारो हुने छैन। आमेन। यहाँनिर माथि अधीनताको कमारो, त्यो ड्रग्सको खाने पिउनेको कमारो बन्दै हुनुहुन्छ कि है? यहाँ चाहिँ असल कुराको निम्ति आह्वान गरेको छ, जुन चाहिँ गलत कुरा, सबै कुरा चाहिँ न्यायसङ्गत छन्, के गर्ने के नगर्ने तपाईँलाई र मलाई स्वतन्त्रतामा छोडिदिनु भयो। तर स्वतन्त्रता छ भन्दैमा पनि अलि चाहिने भन्दा धेरै स्वतन्त्रतातर्फ गयो क्या, त्यो आफ्नो इच्छा आकाङ्क्षाको स्वतन्त्रतातर्फ गयो। त्यो भएको कारणले यो चाहिँ सबै कुरा न्यायसङ्गत छन्, के गर्न हुन्छ के गर्न हुँदैन हामीलाई दिएको ज्ञान छ, अनि जुन कुरा प्रभु चाहनुहुन्छ त्यही कुरा चाहिँ हामी गर्नुपर्ने हुन्छ। अनि परमेश्वरका कमारा हुनुपर्छ। आमेन। परमेश्वरका हुनुपर्छ हामी। अनि यही असल कुराको न्यायसङ्गत चाहिँ परमेश्वरसँग छ। त्यसैले गलत कुराको न्यायसङ्गत पनि छ, असल कुराको पनि छ, र हामी असल कुराको हामी कमारो हुनुपर्छ। यदि गलत कुराको कमारो भयो भने त्यही पापले अधीनमा गर्छ, त्यो पापमै हुन्छौँ हामी। अनि हामी के गर्छौँ त? त्यही खालको हाम्रो नराम्रो बानी, नराम्रो कामले नै हामीलाई अधीनमा पारेको हुन्छ। त्यसबाट हामी फर्कन सकिराखेका हुँदैनौँ। यहाँ 4मा हामी हेर्नेछौँ, अरूलाई पनि विचार गर्नु। हामी कतिपल्ट अरूलाई विचारै गर्दैनौँ क्या, आफै बाँचे, आफै खाए, आफै लाए, आफै खुसी भए, होइन, सब सक्यो, वास्तै छैन क्या। तर परेको बेला त फेरि मान्छे चाहिन्छ फेरि। तर राम्रो हुँदा र बिग्रेको खण्डमा चाहिँ केही पनि चाहिएन, न उसलाई छोराछोरी चाहियो, न मण्डली परिवार चाहियो, न आफन्त चाहियो, कोही पनि, मेरो लागि मै नै सर्वश्रेष्ठ। तर जब पर्छ नि फेरि मान्छे चाहिँ चाहिन्छ। अनि त्यति बेला उसको कुरा सुनाइ हुँदैन, किन? ऊ त त्यागिएको, ऊ त फालिएको, ऊ त अटेरी, ऊ हटी, होइन, ऊ नमान्ने, ऊ रिसाउने, ऊ झगडालु, ऊ सर्पको जस्तै विष भएर आएको हुन्छ, सम्झाउनु कामै छैन, होइन? त्यसले गर्दाखेरि यो कुराहरूलाई पनि विचार गर्नुपर्ने, अरू अरूको साथीहरूलाई पनि हामीले विचार गर्नुपर्छ। कतिपल्ट हामी विश्वासी जनले, हामी विश्वासी जन छौँ, हाम्रो अन्य जाति हाम्रो बिचमा छ भने हाम्रो व्यवहारले चाहिँ उसलाई असर गरेको हुनु हुँदैन। अथवा हामी विश्वासी नै छौँ, विश्वासीबाट गलत काम कुराहरू भइराखेका छन्, तर विश्वासी साथीभाइलाई पनि असर पार्ने कामहरू हामीले गर्नु हुँदैन। यदि असर पार्ने काम गरेका छौँ भने, होइन, कसैलाई बोलेर हामीले चोट पार्ने काम गरेका छौँ भने विश्वासीलाई पनि त्यो छोड्न पर्यो। अन्य जातिलाई पनि हामीले धेरै कुराहरूमा हामीले टर्चर दिइराखेका छौँ भने त्यसलाई पनि छोड्न पर्यो, होइन? अनि यो खाने कुराहरूले, पिउने कुराहरूले, चेप्ने कुराहरूले हामीलाई असर पुर्याइराखेको छ भने यो हामीले हेर्नुपर्छ। अरूहरूलाई पनि हामीले विचार गर्नुपर्ने, अर्काको सोचलाई, अर्काको मनमस्तीलाई पनि विचार गरिदिनु पर्ने, होइन? त्यस बिचमा भएर, होइन, एउटा अगुवालाई, एउटा विश्वासीलाई, एउटा परिवारलाई, एउटा समाजलाई पनि हामीले हेर्न पर्ने कुराहरू कि मैले गरेको काम कुराले, मैले गरेको कार्यले चाहिँ नराम्रो गर्दैछ कि छ, उसलाई असर पर्दैछ कि त, त्यो कुरालाई हामीले हेर्नै पर्ने हुने रहेछ। त्यसर्थ हामी अर्को वचनलाई हेर्नेछौँ। यहाँ पनि यही कुराहरू लेखिएको छ। पहिलो कोरिन्थी 8 8 देखि 13 सम्म पनि यहाँ कुराहरू यही लेखिएको छ। 8 देखि म 13 सम्म पढ्नेछु। यहाँ यसै लेखिएको छ कि यहाँ चाहिँ फेरि मूर्तिलाई चढाइएको खानेकुरा विषयमा पनि लेखिएको छ। अनि यसमा चाहिँ हामीलाई सबै कुरा शुद्ध छन्, सबै कुरा न्यायसँग छन्, सबै कुरा शुद्ध छन् खानको निम्ति। यो भन्दैमा फेरि हामीले अर्काको विचारलाई अघि हामीले हेर्दैछौँ, यहाँनिर अर्काको विचारलाई विषयमा पनि हामी हेर्दैछौँ। अनि यो कुरा चाहिँ सुर्तीजन्य कुरा होस्, रक्सीजन्य कुरा होस्, कुनै पनि हाम्रो ड्रग्सको सम्बन्धी पियक्कडपनका कुराहरूलाई हामीले हेर्नेछौँ विशेष। अनि यो कुराले चाहिँ अरूलाई असर पार्ने कुराहरूलाई हामीले हेर्नेछौँ। हामीले खाएको कुराले पनि अरूहरूलाई असर पार्ने, आफैलाई पनि असरमा पार्ने कुराहरू है। 8मा हेर्नेछौँ, तर खानेकुराले हामीलाई परमेश्वरको दृष्टिमा बढी ग्रहणयोग्य बनाउँदैन, नखाँदैमा कुनै हानि छैन र खाँदैमा कुनै लाभ छैन। स्पष्ट बुझ्नुभयो। 9, तर होसियार हौ, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूका निम्ति ठोक्करको कारण नबनोस्। बुझ्नुहोस् है, यहाँ भनेको कुरा, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूका निम्ति ठोक्करको कारण चाहिँ नबनोस्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ अर्काको निम्ति त्यो ठोक्कर, अर्कालाई भन्ने बाटो, अर्कालाई भन्ने कुरा, अर्कालाई प्रश्न उठाउने काम पनि हाम्रो जीवनबाट हुनु हुँदैन। असल कुराको निम्ति, असल सुधारको निम्ति छ भने राम्रो छ, तर तपाईँले र मैले गरेको सेवालाई कसैले हाम्रै काम कुराले परमेश्वरको महिमा हुन सकेको छैन भने त्यसरी चाहिँ प्रश्न ल्याउने काम आफैले आफैले नगर्नुहोस्, गाह्रो हुन्छ है। तपाईँले आएर चाहिँ खाने, यही पिउने विषयमा, यही सुर्तीजन्य विषयमा, यही रक्सीकै विषयमा तपाईँले वचन बोल्दै हुनुहुन्छ, तपाईँ खाँदै हुनुहुन्छ, तर यहाँ चाहिँ बोल्नुभयो क्या, तर तपाईँको कुनै अन्य जाति अथवा कुनै पनि देखेको व्यक्तिले तैँले चाहिँ खाएको थिइस्, उसले चाहिँ मनले भन्छ क्या, बाहिर तपाईँलाई सामान्य नभने पनि ठुलो कुरा त लगाइस् कि भाइ, होइन, ठुलो कुरा त गरिस् कि, त आफैले चाहिँ चेप्दैछस्, तँलाई बाहिर जाउँ, तँलाई एक्लैमा के के भन्छु भनिराखेको हुन्छ क्या व्यक्तिले। हो, त्यो प्रश्न चाहिँ आफूले ल्याउने काम चाहिँ गर्नुहुन्न। यदि उसले खाएको छैन भने उसले त बोलेको छ नि, होइन? तपाईँले खानुभएको छ अथवा त्यहाँबाट परिवर्तन भएर आउनु भएको छ भने उसले कहिल्यै पनि औँला उठाउँदैन। तर तपाईँले खाइराख्नु भएको छ, तपाईँले फट्याइ काम गरिराख्नु भएको छ, तर यहाँ पुलपिटमा आएर तपाईँले सिकाउने कुरामा अथवा तपाईँले हरेक आफ्नो ठाउँबाट सिकाउने कुरामा चाहिँ तपाईँ सद्दर बन्न खोज्दै हुनुहुन्छ भने त्यो व्यक्तिले तपाईँको बद्दर काम देखिराखेको हुन्छ। अनि त्यति बेला तपाईँ जवाब अथवा त्यसको उत्तर दिन सक्नुहुन्न, उत्तरविहीन बन्नुहुन्छ। अनि त्यति बेलै अब के गर्ने गर्ने पसिना आउँछन्, समस्या हुन्छ। कोही त हुन्छ, यस्तो नसोच्नुहोस् कि कोही त हुन्छ त्यो भनिदिइहाल्छ, त्यो नयाँ नयाँ विश्वासी पनि हुन्छन् होइन। तपाईँले त खाइराखेको थियो त होइन, त्यहाँबाट बोल्दै हुनुहुन्छ भने के गर्ने, पसिना आउँदैनन् होइन, खुट्टा काम्छन्, भुइँचालो आए जस्तै हुन्छ क्या। किन नभनेर मात्रै हो विश्वासीले, त्यो नभनेर मात्रै हो असल विश्वासीले। अलि उस्तै नबुझ्ने खालको आयो भने त तिमीले त पछाडि यस्तो गर्दै थियौ अनि त्यहाँ गएर खोक्छौ। हो, यो खालको प्रश्न चाहिँ हाम्रो जीवनबाट हुनु हुँदैन भनेर चाहिँ वचनले हामीलाई स्पष्ट पार्दैछ। आमेन। यही कुराहरू हो तपाईँ र मैले चाहिँ हामीले हेर्न पर्ने कुराहरू छन् है। 10मा, किनभने यदि कुनै दुर्बल विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खान बसेको देख्यो भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यसले साहस गर्ला र अनि तिम्रो नगर्ला र अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्बल भाइ नष्ट हुन्छ जसको निम्ति ख्रीष्ट मर्नुभयो। हेर्नुहोस् त है 12मा, अनि अब यसरी आफ्ना भाइहरूका विरुद्धमा पाप गर्दा र तिनीहरूका दुर्बल विवेकलाई चोट लाउँदा तिमीहरू ख्रीष्टको विरुद्धमा पाप गर्छौ। मैले अघि नै भनेको थिएँ है, वचनले यो भनेको हो। यदि हामी अर्काको मनलाई, अर्काको कुराहरूलाई हामीले असर पार्दैछौँ भने, दुर्बल विवेक भएका व्यक्तिहरूको खातिर पनि हामीले त्यस्तो पापहरू गर्दैछौँ भने, त्यस्तो कुराहरू गर्दैछौँ भने हामीले यो कुराहरू चाहिँ त्याग्नै पर्छ भन्ने कुराहरू हो है। 13, यसकारण खानेकुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपार्नलाई कहिल्यै मासु खाने छैन। आमेन। यहाँ मासुको कुराहरू पनि यदि यो भन्नुको कुरा चाहिँ यदि हाम्रो जीवन जियाई खाने पिउने सबै कुराले यदि हाम्रो विश्वासीलाई, हाम्रो अगुवालाई, तपाईँलाई थाहा छैन होला, तपाईँको निम्ति तपाईँको अगुवाले धेरै प्रार्थना गरेको छ। तपाईँका र मेरा कतिवटा शब्दले, तपाईँको र मेरो कतिवटा अपरिवर्तनका कुराहरूले पास्टर रोएको छ, अगुवा रोएको छ, चिन्ता छ। तपाईँको आमा र बुवा जसरी तपाईँलाई बनाउँदाखेरि तपाईँलाई चाहिँ राम्रो छोराछोरी बनाउनुको निम्ति रुनुहुन्थ्यो, हामीलाई हाम्रो आमा बुवाहरूले रुनुहुन्थ्यो। हामी अहिले हाम्रो बालबच्चाहरूले यदि गलत गर्यो मान्दैन भने हामी के गर्ने? रुन्छौँ नि होइन। सुधारको निम्ति सुध्रिदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो। कति दुःख परिश्रम त्यसैको निम्ति यस ठाउँमा टाउको फुलिसक्यो, कपाल छैन होइन। आफ्नै परिवारको लागि हामी आएका छौँ, हाम्रो परिवार बनोस्, प्रभु यही चाहनुहुन्छ। त्यो भएको कारणले चाहिँ हामीले कतिपल्ट हामीले मण्डलीका अगुवाको चित्त दुखाएका छौँ। हामीले त्यो पाप गर्नबाट छोडेकै छैनौँ क्या। मण्डलीले भनेको भनेको छ, अगुवाले भनेको भनेको छ, प्रार्थना गरेको गरेै छ, तर अझै उसको जीवनबाट अथवा उसको मुखबाट शब्दहरू, उसको मुखबाट अझै शब्दहरू नराम्रा नराम्रा सुन्दाखेरि चाहिँ त्यो भाइको निम्ति, त्यो बहिनीको निम्ति, त्यो दिदीको निम्ति अथवा त्यो व्यक्तिको निम्ति मेरो प्रार्थना थियो, मेरो चिन्ता थियो। अनि असल व्यक्ति चाहिँ रुन्छ क्या, त्यसको परिवर्तन नभएको देख्दा, त्यसले पश्चाताप नगर्दा, त्यसले स्वीकार नगर्दा त्यो दुखित हुन्छ अनि रुन्छ। अनि यो खालको पनि हामीले असर पार्नु हुँदैन। हामी हौँ भने हाम्रो असल जीवन गवाई चाहिँ प्रचार गर्नुपर्छ। आमेन। असल गवाई चाहिँ हामीले जीवन प्रचार गर्नुपर्छ। सुत्नु त भएको छैन नि? सुत्नु भएको छैन होइन? अब अन्तिम हो यो, दुईवटा मात्रै छ, त्यस पछाडि हामी कता अगाडि बढेछौँ। अब यो मात्रै छ, हामीले यो हेर्नेछौँ वचनको पद र यसलाई हेरेर हामीले आजको वचनलाई हेरिराख्नेछौँ। अनि आशा छ सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, अनि आजको वचनले यहाँहरूलाई आशिष दिइराखेको छ। र हामीले त्याग्नै पर्ने, हामीले छोड्नै पर्ने कुरा चाहिँ हामीलाई एकदमै ध्यानमा राख्नेछ भन्ने कुरा बुझ्नेछौँ। परमेश्वरको महिमाको लागि गर्नु सबै कुरा, यहाँ भनेको छ परमेश्वरको महिमाको लागि गर्नु, सबै कुरा परमेश्वरको महिमाको लागि गर्नुहोस् है। आमेन। सबै कुरा परमेश्वरको महिमाको लागि गर्नुहोस्, जुन कुराले प्रभुको महिमा हुन्छ। तपाईँले र मैले चेपेको सुर्तीले, तपाईँले र मैले पिएको चुरोटले, तपाईँले र मैले पिएको रक्सीले, तपाईँले मैले सेवन गरेका ती गाँजा भाङ धतुरो के के हुन् तिनी विभिन्न खालका नामहरूले परमेश्वरको महिमा हुँदैन। तपाईँलाई मान्छेले पनि पत्याउँदैन, मान्दैन पनि। खाएका मान्छेका कुरा खाएको छ, भोलि राम्रो भएपछि मात्रै कुरा गरौँला भन्छ, कुरै गरेर मन पराउँदैन होइन। तपाईँले देख्नुभयो होला तपाईँको आफ्नो मान्छेहरू पनि बाटोमा सुतिराखेको छ, झिँगा मन्किराखेको हुन्छ, किन दिसा पिसाब त्यही गरे हुन्छ, यादै हुँदैन भनेदेखि होइन, चेपिराखेको मुख गनाइरहेको हुन्छ क्या होइन। अनि त्यो कुराले चाहिँ हामीलाई एकदमै गाह्रो बनाइराखेको हुन्छ। समूहसँग बसौँ, गन्ध आउँछ होइन, कसरी बस्ने? अनि त्यो कुराले चाहिँ प्रभुको महिमा भइराखेको हुँदैन। अनि हामीले प्रभुको महिमा हुने काम गर्नुपर्छ। पहिलो कोरिन्थी 10:31 यही कुराहरू भन्छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पिऊ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। आमेन। हामीले गर्नुपर्ने कुरा यही हो। यदि परमेश्वरको महिमा हुँदैछ, परमेश्वरको काम हुँदैछ, परमेश्वरको त्यो होइन, परमेश्वरको नजिकतामा भएर प्रभुलाई प्रसन्न पारेका छौँ भने त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। विश्वासीलाई खुसी पार्ने कामहरू होइन, हाम्रो जीवनबाट विश्वासीलाई उदाहरण दिनुपर्ने कुराहरू, अरू अन्य मानिसहरूलाई पनि हाम्रो गवाही दिनुपर्ने कुराहरू हाम्रो जीवनबाट हुनुपर्छ। आमेन। तपाईँ र मेरो व्यक्तिगत स्वतन्त्रताको लागि जिउने कि अरूहरूको भलाइको निम्ति? आज प्रश्न तपाईँलाई र मलाई, व्यक्तिगत स्वतन्त्रता त्यो पनि नचाहिँदो स्वतन्त्रतातर्फ या चाहिँ अरूको भलाइको निम्ति हामी जिउने? हाम्रो आजको यस वचनले हामीलाई त्यही कुराहरू बताउँदछ। परमप्रभु त्यही चाहनुहुन्छ, हामी अरूको भलाइको निम्ति हामी जिउन पर्ने व्यक्ति बन्नुपर्ने रहेछ। जीवनको गवाई यो सबैको निम्ति दवाई भन्ने एउटा के अरे जीवन गवाई भन्नेहरूले पनि बिचमा घुसाउनुहुन्छ। यो मलाई साह्रै मनपर्छ है। कसैको जीवन गवाई बन्न सक्छ दबाई। आमेन। अबदेखि तपाईँको गवाई सुधार्नुहोस्, अबदेखि तपाईँको जीवनको गवाईलाई बलियो बनाउनुहोस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।